क्या दुगो कलिकी न्यालीका टाइलाली क्या दुगो मुइचुनु क्या दुगो मुइचुन।
बिहानको झिसमिसेदेखि बेलुकासम्म पनि गाउँका धेरै महिलाहरूको समय पानी ओसार्दा ओसार्दै बित्छ। अप्ठ्यारो बाटो, त्यसमाथि पानीका ठूलठूला भाँडा बोकेर पटक पटक ओहोर दोहोर गर्नु यिनीहरूका लागि सामान्य भएको छ।
हमारा पीछे न लगे भएर तब यिन सुकारी भया।
हम त दुःख धेरै दुःख पाइराख्या हम त। अब तपाईँका जमाना सुख पाए भए ठिकै छ, न त इसाइ दिन झन् हमार यी लङ्कालाई इसाइ दिन गया, हमारा पनि इसाइ दिन गया।
भारी हुन्छ, चोट लाग्छ, दुख हुन्छ, घुरी लाग्छ, छुटिन्छ, के हुन्छ, सबतिर हुन्छ, तङ्ग हुन्छ। पानी आइभएर साह्रै दुख मारी कति त कहाँ जाउँ रे पास लाएर मरौँ कि भन्ने लहरलाई आइजान्छ रे, कसरी खन्ने त पुई आफ्नो मान्छे दोस्रो मान्छे छैन भने यी समस्या परी पानी नभएको त भएन। अब कहाँ जाउँ कहाँ जाउँ भन्नेलाई साह्रै दुख भइरहेको छ हामीलाई।
बैतडी जिल्लाको डन्सेली गाउँमा खानेपानीको समस्याले भरिएका धेरै कथाहरू छन्।
तब दूरको पानी भी तलु उतना 20 किलो 30-40 किलो डराम भयो। अब बुढी मान्छे भयो, बढी बोले मुन्टो सड्किन्छ मेरा यो आँखा चुने हो तब डराम बोकी भर।
पकड बनाया तो पुछड बनाया तै कीर्ति भटजीको बुवाले खबाएर लात्ते हाल्दै खेदियो। अरे गुडा पानीको निम्ति त मेरा बुवा भूत हुनु पर्यो, पर्वत पर्वत क्या त बढ्ने त भूत हुनु भाजन ए भूत आइ भन्नु भाजन त्यसो गऱ्यो लत्यानु पऱ्यो त लत्यानु पऱ्यो उनीहरू खेदियो क्या अब भूत पानी उहाँ लैगयो। कसो जान्छ उत्तिकै केही पानी नानो कुवामा पानी ज्याएसम्म तसाइ बसिरहे झोप हाल्यो भरे जाललाई कामरे तसाइ झोप हाल्यो भएर पो नान भयो त खतराम खतराम गरिब नान बट्केले पो हाल्यो उति पानी आधा माटो भयो ढक्ना त उहिले अब त्यसो खाने भयो जम्मै अब नखाइ क्या हो अब नानो कन्ज्या अब त हलिन ज्याको ज्यान त खोचल खाचल बोल्ने लियो कि आफूले ल बद्दु पऱ्यो उसको।
तर डन्सेली पानीको अभावले जेलिएको एक्लो गाउँ होइन। नेपालको सुदूरपश्चिमी भागका कुना काप्चाका धेरै गाउँहरूसँग डन्सेली गाउँकै जस्तो दुःख छ। वाथी दार्चुला जिल्लामा पर्ने एउटा गाउँ हो। यस गाउँमा गरिबीको डरलाग्दो अवस्था छ। 13 घरधुरी भएको यस गाउँमा अहिलेसम्म राज्यको सुविधा पुगेको देखिँदैन। लाग्छ विकास पुग्ने बाटो यस्ता पहाडहरूले रोकेका छन्। यति टाढाको गाउँ भएर पनि यहाँका गरिब गाउँलेहरूको बस्ने जग्गा समेत आफ्ना नाममा छैन।
उहिले खोकटियाल धनुका बज्यैले नापेको थियो। नापेपछि कति 44 सालमा हो कि 43 सालमा नापी आयो। नापी आएको बेलामा यहाँ गुठी राख्नुपर्छ भन्ने जोर गरेर चाहिँ त अहिले गुठी राखिया हो हजुर। सबै भवानीको नाममा छ हजुर, हाम्रो नाममा छैन।
यो हो बैतडी जिल्लाको कुवाकोट गाउँ। सशस्त्र द्वन्द्वको बेला विद्रोहीहरूको केन्द्रमध्ये मानिने यस ठाउँले आफ्ना आधा दर्जन जति छोराछोरी गुमायो। विकासको समस्या भोगिरहेको यस गाउँलाई द्वन्द्वले समाधान दिन भने सकेन। द्वन्द्वले गर्दा गाउँका मानिसहरूले सामाजिक विकास त परै जाओस्, स्वास्थ्य र सरसफाईका कुरामा समेत ध्यान दिन सकेनन्।
द्वन्द्वको बेलामा कति बेला हामी यताउता जाँदाखेरि दुईवटा पक्षको डर, उता सेनाको पनि डर हुने होइन, तपाईँ माओवादी भनेर उहाँले पनि गर्ने, उता माओवादीको पनि डर, सेनाको पनि डर, त्यो अवस्थामा पनि गर्न सकिएन। फेरि कर्मचारीहरू पनि जाने भएन अब द्वन्द्वको बेलामा त। हाम्रो त्यो एउटा यो ग्रामीण सडक भन्ने एउटा विश्व खाद्यबाट रोड जाँदैछ, त्यो मात्र भयो अलिकति, त्यो पनि सम्झौता।
डन्सेली, वाथी र कुवाकोटका यी दृश्यहरूले सुदूरपश्चिम नेपालले भोगेको समस्याको झझल्को दिन्छन्। यहाँका बासिन्दाहरूका अनुसार यी ठाउँहरू विकासमा लागेकाहरूको आँखामा कहिल्यै परेनन्, सधैँ छुटे। कहिले पुग्न गाह्रो भएर, कहिले योजना अनुसारको घरधुरी नपुगेर वा कहिले अनभिज्ञताको कारणले गर्दा।
गाउँमा के हुने थियो, केही सिकाउने मान्छे आए पो हुन्छ। आफ्नो जाने आउने गरेपछि सिकाउने मान्छे आएन।
2063 को श्रावण महिनामा बैतडी र दार्चुला जिल्लाका यिनै दुर्गम र पिछडिएका ठाउँहरू खानेपानी तथा सरसफाई कार्यक्रमका लागि छनौट भए।
अब हामी कहिले यो स्थानीय सरोकारवालाहरूसँग कहिले हामी छलफल गर्छौँ?
युरोपेली समुदाय मानवीय सहायता विभागको सहयोगमा केयर नेपालले यो कार्यक्रम सुरु गर्यो। अब यी गाउँहरूमा कार्यक्रम सुरु भएकोले मानिसहरू खुसी देखिन्छन्।
के दिमाग पनि थिएन। दिमागले त आफ्नो सरसफाइको त हुन त आफ्नो हातमाले सोच्नुपर्ने थियो, त्यो पनि हाम्रो दिमागमा यो दिमाग गयो यताबाट गएको थियो कि या उस्तै लक्ष्य थियो कि हाम्रो उस्तै सरस्वती थियो कि के सरस्वती आजकल अब कुनै चिजको देख्दामा खुल्यो कि मुकुट त्यस्तै थियो। हजुर, अगाडिको कुरा त के गर्ने, मान्छे एक विचारले हामी के हो र यो जङ्गली बराबर हो।
आउँदा दिनहरूमा सफा पानी खान पाइने भो भन्ने आशामा उनीहरू छन्।
एकको दिनभर लाग्दिया पानी भद्दा भद्दा कहाँ टाइम मिल्ने, पानीका काम। अहिले त ठिक गरे त मैले सुका डङ्गामा पानी दिया।
खानेपानी तथा सरसफाई कार्यक्रमले स्थानीय समुदायको सहभागितामा घर तथा स्कुलहरूको लागि सुरक्षित पानीको मुहान, धारा र शौचालयको सुविधा उपलब्ध गराएको छ।
के क्या चिजबाट खाने रहेछु? पाँच चिज छन् के गु खाने। एक त हम फोहोर हातले खानु, जति भयो उहाँलाई दिशा गर्दै जानु।
सफा र सुरक्षित पिउने पानीको लागि पूर्वाधार पुर्याउनुको साथै सरसफाई कार्यक्रम पनि गाउँमा सुरु भएको छ। खानेपानी र सरसफाईका कुराहरू गाउँको नियमित छलफलका विषय बनेका छन्। सानातिना विषयका रूपमा अहिलेसम्म महत्त्व नपाएको यो विषय समुदायका लागि अब गम्भीर विषय बनेको छ।
हम तसाइ भएथ्यौँ, हामी फोहोरी भएथ्यौँ, हामीलाई रोग फोहोरीबाट लाग्दै भएथ्यौँ भने फेरि सरसफाइ सबले गर्दै सिक्यो, जान्यो। बाटोघाटो सरसफाइ, घर सरसफाइ, आफ्नो व्यक्तिगत सरसफाइ सबले।
कार्यक्रमले योजनाहरूको निर्माण, कार्यान्वयन र मूल्याङ्कनमा समेत समुदायको सहभागिता अपरिहार्य गराएको छ। यसबाट समुदायको सहभागिताको महत्त्व बुझ्न गाउँलेलाई सजिलो भएको छ।
स्थानीय योजनाहरूमा समुदायले स्वामित्वको अनुभव गर्नु कार्यक्रमको अर्को एउटा बलियो पक्ष बन्न पुगेको छ।
चाहे जोसुकै संस्थाले दिया भए पनि हाम्रो लागि दिया हो, होइन? हामीलाई दिइसकेपछि यो हाम्रो भन्ने भावना हामीमा हुनु पर्यो। हाम्रो भन्ने भावना हामीमा छ भनेदेखि अब जहाँनिर जे अप्ठ्यारो पर्छ, होइन, जस्तै कहीँनिर लाइनको नै काममा हाम्रो अवरोध आयो, पहिरो गयो, तोडफोड भयो भने त्यो समूहबाट नै सकिने काम समूहले गर्छ। त्यो हामी के भन्छ, अब यो तुरुन्तै यो काम यो व्यवस्थापन समितिबाट फर्च्यौट भइसकेपछि हामीले चाहिँ अब यो मर्मत सम्भार समिति भनेर अर्को समिति बनाउँछौँ।
प्रत्येक महिना 5-5 रुपियाँ एक घर परिवारबाट उठाएर 8-10 हजार जति जम्मा गरिसकेका छौँ पोहोरको सालदेखि लिएर। त्यसैबाट अब काहीँ ताला टुट्यो, काहीँ केही इन्टेकको खराबी भयो त सम्भार कार्यक्रममा।
हामी त पेट भरेर हामी पनि पाउनु थिएन पहिले, गाईबस्तुले पनि अहिले पेट भरेर पानी पनि पाउनु लागेको छैन, मान्छेले पनि लुगा पनि धेरै सालको अहिले धुन लागेको। बिजुलीको समस्या धेरै नै ऊ छ सर। अब सब सरले जाँदाखेरि जसरी पनि सम्झौता गरेर यिनले जसरी पनि योजनामा छनौट गरेर हामी चाहिँ अहिले सुखी छौँ।
लाइन पुरा भएको छैन त्यो ठाउँमा 90 सेन्टिमिटर खन्ने कुरा सर्वसम्मतिबाट पारित गरियो।
सामाजिक संरचनामा पछाडि परेका डंसिली गाउँका महिलाहरू समेत हिजोआज एकदमै सक्रिय र एकजुट छन्।
कहाँ जान्थे पुरुष, गए कहाँ समितिमा गए पनि पुरुष जान्थे, उनले आफ्नो काम गरेर आउँथे। कहिले कहाँ खायो के खायो भन्ने हामीलाई थाहा नै हुन्थ्यो। हामीले महिलाले अहिले आफूले काम गर्दाखेरि हामीलाई के भयो होइन, हामीले पनि काम गर्नुपर्ने रहेछ, यो समाज भनेको यस्तो हुने रहेछ, समिति भनेको यो रहेछ, कोष भनेको पनि थाहा थिएन हामीलाई, के हो भन्ने के थिएन, कहाँ केयर हो, कहाँ बिसिडी हो, कहाँ केसिडी हो भन्ने हामीलाई केही पनि थाहा थिएन। तर यो योजना आएदेखि हामीले त्यो सबै कुरा थाहा पाए हुनाले महिला हाम्रो सबै सक्रिय भएर अहिले काम गरिराखेका छ महिला।
यहाँको खानेपानी उपभोक्ता समितिमा 100% महिलाको प्रतिनिधित्व छ। गाउँका पुरुषको अगुवाईमा नभएको काम यहाँका महिलाहरूले सम्पन्न गरेका छन्।
महिलालाई हामीले अगाडि लगाउने खास उद्देश्य चाहिँ के हो भने पुरुषहरूले हामीले धेरैचोटि यसको प्रयास गरिसकेर हामीले चाहिँ हाम्रो हातबाट कार्य सञ्चालन नहुन सकेको कारणबाट र महिला केही हाम्रो पछाडिएको ठाउँ भएको हुनाले हामीले महिला अग्रसर बनाएर हामीले महिलालाई चाहिँ कार्यक्रम सञ्चालन दिएको हो। र यसै सिलसिलामा पुरुषहरू हामी जति पनि छौँ, हामी पुरुषले उहाँहरूको होसेमा हैस्ते गरेर हामीले चाहिँ यो कार्य सञ्चालन र सम्पन्न गर्न खोजिराखेका छौँ पनि, यसलाई हामी सम्पन्न गर्नेवाला पनि छौँ।
महिलाबाट केही विकास हुन्छ जसो लाग्यो कि हामीलाई, हामी पनि साथसाथै परिवर्तन हुँदैछौँ र केही महिलाहरू जागरुक पनि होलान् र सरसफाइ पनि होला, पानी पनि यो ठाउँमा हामी पाउँछौँ कि भन्ने उद्देश्यले हामीले महिलालाई ग्राह्यता दिएर सहयोग पनि महिलालाई गरेको र समिति पनि महिलाको हामीले खोल्नु खोजेको हो। र यो अचम्मको कुरा थियो, हाम्रो यो बैतडीको विकट ठाउँ पनि हो, पानी नभएको ठाउँ पनि यही हो, पानी पनि कुनै ठाउँमा मुहान नै पाएन हामीले अहिलेसम्म। र बल्ल अहिले हाम्रो यो भनौँ इको मार्फत केयर नेपाल बिसिडिओद्वारा हाम्रो यो सञ्चालित भयो जुन, यो उहाँहरूप्रति हामी धेरै आभारी छौँ। उहाँहरूले हाम्रो यी सुख दुःख हेरिदियो, हाम्रा महिलाहरूको यतिको मूर्तिहरू देख्न पायौँ हामीले। यो डाँडामा रुने पनि अवस्था छ, हामीले यसरी बस्नु र यस्तो मासमा कहिले बस्नु नपाएको ठाउँ हो यो।
आफूले काम गरेका जिल्लाहरूमा कार्यक्रमले आफ्नो हर हिसाब पारदर्शी बनाएको छ। यस योजनाबाट स्थानीय साझेदार संस्थाको सिफारिसमा सोझै उपभोक्ता समितिको खातामा रकम पुग्दछ। योजनाको लागि छुट्याइएको रकम स्थानीय उपभोक्ता समितिमा जम्मा हुने र उपभोक्ता समितिमा हुने सार्वजनिक जनसमीक्षाले पनि योजनामा प्राप्त रकम र खर्चलाई पारदर्शी बनाएको छ।
आज हाम्रो यो अन्तिम सार्वजनिक जनसमीक्षा हो। एक लेखा आज हम भेला भइरह्यौँ। आज योमा चाहिँ हामीहरूले यो गर्यो, यो खानेपानी तथा सरसफाइको जो कार्यक्रम छ, यो योजना सम्पन्न हुन लाग्छ। तै लेखा यो अन्तिम उमा मूल्याङ्कन भएपछि यो कति रकम भयो, काम ठिक कति रकम आयो, के आयो भन्ने कुरा सबै अब यसमा आउने हो तमरामा। यो हम सब तमलाई बताउने भयो। यसमा तमले गरेका काम जिज्यालाई छन् आजसम्म तैका बारेमा हम छलफल गर्दै भयो र तमरा अन्तिम आउने किस्ता जो छ उको लेखा कति रकम आउने भयो तमको लेखा यसमा आउने भयो।
अध्यक्षजीले, सचिवजीले, कोषाध्यक्षजीले समस्त हाम्रो मञ्चमा तुरन्त समस्त हिसाब दिनुभयो।
त्यो कुरा अहिले धेरै राम्रो भइरहेको छ, कसैले पैसा पनि खाएको छैन, हिसाबमा कोही पनि मरेको छैन, धेरै राम्रो छ सर अहिले।
इकोले केआर नेपाललाई दिएको, केआर नेपालले हाम्रो खातामा राखेको। हामीहरू 3 जना समिति उपभोक्ता समितिले त्यो खाता खोलेर त्यो पैसा चाहिँ हाम्रो खातामा जम्मा भएको छ। तर हामीले त्यहाँबाट गयो, यहाँबाट जति हाम्रो काम भएको छ त्यति कामको लागि मात्र हामी निकाल्न सक्छौँ। अरू हाम्रो खातामा पैसा जम्मा भएको छ भनेर हामी जम्मा निकाल्न सक्दैन। तर काम अनुसारको पैसा लिएर हामीहरू यहाँ जतिहरू लेबर छन् त्यति लेबरहरूलाई वितरण गर्न सक्छौँ।
कार्यक्रमको सहयोगले सुरक्षित पिउने पानी नजिकमा पाउँदा यहाँका मानिसहरूलाई, मुख्यतः महिलाहरूलाई धेरै सजिलो भएको छ। कार्यक्रमले बढाएको जनचेतनाको कारण गाउँमा हुने भेदभावका घटनाहरूमा समेत कमी हुन थालेका छन्।
पहिले छोड हालन्थ्यो, अच्याल थाहा नै थियो, अच्याल उसो भद्दा यसरी सँगै
सँगै पानी खाना सँगै भद्दा। यी
पहिले पालाले भरिन्थे भाँडालाई, अब भाँडाकुँडा भेदभावै हुन्थ्यो। अब अहिले यो आयो थाहा नै थियो।
हामीलाई थाहा नै थियो, सँगै भद्दा
अहिले आयो यमुनालाई आउनु पैसा, पानी दिने आउनु पैसा, अब हामी सँगै भद्दौँ हजुर।
हिट्टा वर्ष अगाडि के थियो कि अगाडि भेदभाव हुन्थ्यो, आजभोलि त्यो छैन। उसलाई हिट्टा वर्ष धारा खोलिएको छ, खाइएको छ, नजिकका हुनाले पानी भरेर लगिएको छ, त्यति केही छैन।
डंसिली गाउँका मानिसहरूको चहल पहल हेर्दा लाग्छ यहाँ कुनै चाडपर्वको तयारी हुँदैछ। तर यस्तो होइन। आफ्नो आँगन अगाडि सुरक्षित पानीको धारा पाएपछि गाउँलेहरूलाई उत्सवको अवसर मिलेको छ। कार्यक्रम सम्पन्न भएपछि वाथी गाउँ खुसी छ। यहाँका बासिन्दाहरू पिउने पानीको वर्षौं अघिदेखिको समस्याबाट अब पार पाएका छन्।
10 धन्य लाखको 9 धन्य किट भयो, कहाँका तमी कहाँका हामी मौकाले भेट भयो।
कुवाकोटमा पनि धेरै परिवर्तन देखिएका छन्। यसअघि विकास र सामाजिक जागरणको अवसरबाट पछि परेका यी गाउँहरूमा हिजोआज बेग्लै दृश्य देखिन्छ।
ओ आमा, कहाँ छन्? छिटो आऊ, मिटिङमा बस्छन्।
गाउँमा अहिले स्वास्थ्य र सरसफाईप्रति चासो बढेको छ। गाउँमा अब विकासका पूर्वाधारहरू बनेका छन्। यसले उनीहरूलाई भविष्यप्रति आशावादी बनाएको छ। आँगन अगाडि धारा भएपछि खुसी नहुनु पनि किन? यहाँका महिलाहरूसँग अब दुःखको मात्र होइन, हर्षका आँसु पनि छन्।
6 बजे उठेर जनताका कस्तो भयो, हामीलाई धेरै दुःख पाइएको छ, हामीले धेरै दुःख पाइएको छ, धेरै हामीलाई समस्या परेको थियो। उही बेला 6 बजे गएर उठेर जनताको हाम्रा केटाकेटी स्कुल लाउनलाई उसारन्थे, स्कुल पनि जानु पाइएको थिएन। हमारा केटाकेटीलाई घरमा रहन्थे, सास पाक कति गर्ने हामीले, हामीलाई धेरै दुःख। दुई दुई राम पिठमा ल्याउनलाई हामीलाई इतना उकाला उकाला हिँडेर आउँथ्यो हामी, धेरै दुःख पाइएको छ हामीले। अहिले थोडा अब सजिलो भइहाल्नाले कति हाँसु पनि आउँछ, अब ऊ सम्झेर हामीलाई रुनु पनि आउँछ।
पानी नजिक भएपछि उनीहरूको समय बचेको छ। महिलाहरूले आफ्नो व्यस्त दिनचर्याबाट फुर्सदमा आराम गर्न पनि समय पाएका छन्।
नानो भाँडो लिएर यहाँ काखीमा फोला लिएर हातैन जर्किन लिएर पानी भर्नु हामीलाई अहिले सजिलो। पहिले एक सिङ्गल भाँडो तले डबल भाँडो माथि लिएर लड्दै यहाँ पुरा टाउको दुख्छ, कम्मर दुख्दै हामीले पानी ल्याउनु भएको थियो। अहिले हामीलाई धेरै सजिलो भएको छ।
अरू कामहरू जस्तै केटाकेटीहरूलाई हेरचाह गर्न, घरको काम गर्न, गाईबस्तु हेर्न वा घर सरसफाई गर्न उनीहरूले समय पाएका छन्।
पानी ल्याउनमा हामी त समय लाग्थ्यो। अब हामी गाई भैँसी पाल्छौँ, यो पानी खुवाउनु, पानी पनि हामीलाई नजिक भयो, पानी खुवाउन सजिलो भयो, गाई भैँसीलाई आँटो मोटो काट्न सजिलो भयो।
तर यो एकदमै गहन विषय हो कि हामी पुगेका यी तीनवटै गाउँमा महिलाहरू र अन्य सर्वसाधारणले बचेको समय खर्चन अरू उपयोगी विकल्प देख्दैनन्। उनीहरूको विकल्प केलाउने क्षमता उनीहरूको सपना जत्तिकै सीमित छ। यी मानिसहरूले ठूला ठूला सपना देख्न जानेका छैनन्। यिनीहरूका ससाना समस्याहरूले नै ठूलो रूपमा यिनीहरूलाई अल्झाएको छ। आफ्नो जीवनलाई सरल बनाउने माध्यमहरूबारे नै अनभिज्ञ छन् यिनीहरू। विकल्प रोज्ने त पछिको कुरा। यो कार्यक्रमले यी समुदायलाई पानी खुवायो अनि सँगै कार्यक्रमले उनीहरूलाई गर्न सक्ने धेरै कामको सम्भावना पनि देखायो।
कसो दुःख थियो हमारा गर्भवती मालाई पनि क्या थियो हमारा चलाउने लागि नतिलाई निको भयो, हामीलाई खुसी लाग्यो। पानी दिया हामी नै पाउँथ्यो पानी पार यी नदी पिल्लाबाट पार उहाँ मैले यहाँ पन्नु पुग्ने अझै आधेलाई मैले यहाँ पार ऊ मैले गएँ पानीले यहाँ पछि राखिभएर।
पिउने पानीको समस्या सुल्झिए पनि यस गाउँमा अरू धेरै समस्याहरूको समाधान खोज्न बाँकी नै छ।
तर धेरै गरिबाई पनि छ हामीलाई। गरिबाई छ नि, न खाना पुग्दैछ न लाउन पुग्ने छ कसैलाई। यहाँ उजगार पनि केही छैन कसैलाई। तर हामीले तब यो काम चाहिँ मगाएको हामीले।
तपाईँ त गरिब निवारण भयो भन्दा गरिबको गरिब त भने हामीले यो ठाउँ गरिब थियो नि हजुर।
गरिबी, अभाव र विपन्नताको जालोमा जेलिएका यी र यस्ता मानिसहरूको जीवनस्तरमा परिवर्तन ल्याउन यहाँ धेरै कामहरू गर्नु जरुरी छ। यहाँका समुदायहरू परिवर्तनका लागि तयार छन्, तर यसका लागि सहयोगी हातहरूको खाँचो छ। नेपाल ठूलो छ। यो देशका कुना काप्चामा यस्ता धेरै समुदायहरू छन् जो वर्षौंदेखि देशको विकास प्रक्रियामा समेटिएका छैनन्। सरकार र सहयोगी संस्थाका आँखाबाट समेत यस्ता ठाउँहरू छुटेका छन्। देशको एउटा भूभागका समुदायहरूलाई एकातिर बिर्सेर हामी समृद्ध हुन सक्दैनौँ। हाम्रा परिवर्तनका पाइलाहरूमा यी समुदायको सहभागिता अनिवार्य छ। नयाँ नेपालका अड्कल र अनुमानलाई पन्छाएर एकपटक सिङ्गो दृश्य हेर्न जरुरी छ, किनकि यो पनि नेपाल नै हो र यिनीहरू पनि नेपाली हुन्।
मुठो